अब नेपालको राजनीतिको विषयमा तपाईँसँग कुरा गर्दैछु। नेपालमा रवि लामिछाने, बालेन, कुलमान घिसिङ जनताका एकदम मुटु मस्तिष्कमा बसेका प्यारा मान्छेहरू अहिले एकता भएको छ हैन? पुराना दलहरूलाई त सका पार्ने स्थिति बनिसकेको छ। के भन्नुहुन्छ, के हुन्छ उनीहरूको मिलन?
हास्यास्पद कुरो नि। गणतन्त्र कसले बनाएको, व्यवस्था कसले ल्याएको? जसले ल्याए तिनीहरूसँग नाक जोड्न जानुपर्छ पर्दैन? हात जोड्न जाने भोलि तिनीहरू नै हुन्, नमस्कार तिनीहरूले नै गर्नुपर्छ। यिनीहरूको माथिल्लो भोट आउँदै आउँदैन। बरु हर्क साम्पाङ श्रम संस्कृति पार्टी खोल्या छ, राईको छोरा, उनलाई दिनुहोस्। चुनाव भइहालेको खण्ड मैले यो 21 गते होइन त्यति अन्धकारै देखेको छु। 22 गतेसम्म त नराम्रै छ। भदौ 22 देखि फागुनको 22 सम्म राम्रो ग्रह छैन। त्यसभित्रमा जे जे घटनाहरू हुन सक्छन्, भइसक्छन्। त्यसले गर्दा बरु गर्नुभन्दा नगराउनु बेस हुन्छ। जनतालाई मार्ने षड्यन्त्रतिर नलागुन्, यो मेरो सल्लाह हो, भविष्यवाणी सहित हो। र हर्क साम्पाङलाई जनजाति राई लिम्बू मगरले हर्कलाई दिन्छन्, अन्य क्षेत्री बाहुनहरूले पनि दिन्छन्। न कहिल्यै लुगा टाइपाइ छ, न कहिल्यै गाडीको सान छ, न कहिल्यै घमण्ड छ त्यो राईको छोरालाई। धर्म जेसुकै होस्, मलाई उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, मैले यति बोलिदिएँ, तपाईँले त अब सुनाइदिने तपाईँको कुरा हो। यो रवि बालेन भन्ने, यो बालेन यो काठमाडौँ देशको प्रधानमन्त्री हो, काठमाडौँ देशको प्रधानमन्त्री हो बालेन भन्ने भाइ। बालेन भन्ने भाइले सयौँ बिल्डिङहरू भत्काइदिनु भयो, आक्रोशमा जानुभयो, गरिबहरूले दुःख पाए, यहाँबाट काठमाडौँ छोडेर गए है मजदुरीहरू गर्न नपाएर, चटपटे बेच्नेले, ठेला गाडा राख्नेहरूले, दुध बेच्नेहरूले, मकै बेच्नेहरूले त्यो बेचेर कमाएको पैसा सहकारीमा राखे, अर्कोले खायो, एउटा बेच्न दिएन अर्काले खायो। यी दुईटै मान्छेका पछि लाग्छन् जनता भने हामीले भन्नु केही छैन। के छैन अरे? केही छैन। अब त्यो बाले रवि भन्ने मान्छे 2.5-3 वर्ष, 3.5-4 वर्ष सांसदै भयो त, 9 महिना जति लगभग 7-8-9 महिना त मन्त्री नै भए त। मन्त्री हुँदा एक दिनमा काम गर्नु पर्थ्यो, केही गरेन। गर्नेले एक 24 घन्टामा चाहिँ शेरबहादुर देउबा, प्रचण्ड, केपी ओलीलाई थुन्न सक्नु पर्थ्यो। उनी निस्केपछि त्यसलाई भन्ने, प्रतिपक्षमा बस्दाखेरि त्यसलाई भन्ने, मिल्दाखेरि केही पनि नबोल्ने, चुइकै नबोल्ने मान्छेले देश बनाउँछ भन्नु धिक्कार छ। सपना दिउँसै नदेख्नु होला र यिनीबाट देश हुँदैन। अर्को कुरा, रवि इमान्दार भएको भए त्यत्रो आन्दोलन भएको छ, हात हल्लाउँदै खुसी मनाउँदै गाडीमा आउँदैन थियो, माथि त्यो अनुहार मात्रै देखिने गाडी के गाडी हो थाहा भएन। अनि जन आएर अदालत त्यहाँ जेलबाट निस्केका ती रिस राग पोखेका ती जेलका परेका कैदीहरूले अदालत जलाएनन् कि पुलिस चौकी जलाएनन् कि दुनियाँ घाटा भएको बेहोरेका हामीले बिर्सेका छैनौँ। 1 खर्ब जति लगभग हानि क्षति भएको छ। यो कसको कारणले भएको आफै सम्झिनु होला। बालेन भाइले मान्छेलाई उकासेर जाओ जेनजी हो मेरो समर्थन छ भन्नुभएकै हो, त्यसमा हाम्रो समर्थन होइन। मैले भने 22 गते चाहिँ खग्रास गराउँछन्, यसले अस्तव्यस्त गराउँछ, यसले अस्थिर गराउँछ, यसले मान्छे मराउँछ, गोली चल्न सक्छ। यो 2082 साल गोली चल्ने साल हो, परिवर्तनको साल हो, परिवर्तन हुन्छ भनेर त एउटा के टेलिभिजनमा प्रकाश थापासँग 7 वर्ष अगाडि दिएको थिएँ र मैले अगाडि भविष्यवाणी पनि गरेकै हो। त्यसमा चाहिँ उहाँले उकास्नुभयो, उहाँ जानु भएन, सिंहदरबार जलुन्जेली हात बाँधेर कोठामा बसेर समाचार हेर्नुभयो, सारा जनता रोएका छन्। अहिलेसम्म म 11 केजी घटेँ, म देशको माया छ नि मलाई, म त यो देश छोडेर गएको छैन, विदेश गएँ, म घुम्न गएँ होला, मलाई भक्तजनले बोलाएर गएँ होला, साथीभाइ भेट्न गएँ होला, आफन्तहरू भेट्न गएँ होला, मेरो भक्त फ्यानहरू धेरै छन्।
कस्तो छ त मिलन?
20औं वर्षदेखि म हेरिरहेको छु विदेशको।
यिनीहरूको मिलनले के गर्छ? यिनीहरूको मिलन शुभ छ कि अशुभ छ?
अशुभ छ एकदमै, पछि मारामारको स्थिति हुन्छ, फाटाफाटको स्थिति हुन्छ, हजुर हजुर आफै आफै रुवाबासीको स्थिति हुन्छ।
कुलमान घिसिङ पनि मिसेका छन्, यिनीहरू आफै आफै।
यी रवि भाइ, रवि ज्वाइँले चाहिँ के गर्नु पर्थ्यो भने एक्लै रवि रवि भनेर जसरी जनताले चिच्याएका थिए एक्लै हिँड्न सक्नु पर्थ्यो। जस्तै हर्कबहादुर राईले जसरी छाती ठोकेर म एक्लै छु, आओ म कसैसँग मिल्दिनँ, विदेशी दलालहरू हो भने जस्तै म पनि त्यही भन्न चाहन्छु, विदेशी दलाल मतियारलाई भोट हालेर जिताउनु धिक्कार छ। हेर्नुहोस्, बाहिरबाट चलेको चिज हो, तपाईँ बाहिरबाट चलेकालाई पत्याउनुहुन्छ कि राजतन्त्र ल्याउनुहुन्छ, तपाईँको जिम्मा हो। अब अर्को कुरा, अब के हुन्छ त भन्नुहुन्छ भने अब यिनीहरू त मिल्छन्, यिनको भोट त्यति आउँदैन, जसरी मान्छेले थियो मिल्न गए नि त, सौता सौता गए क्या, एउटाले दुई चारवटा श्रीमती अथवा दुई चार ठाउँ पहिला गए झैँ भयो। बालेन्द्रको महत्त्व छुट्टै थियो, कुलमानको महत्त्व मैले छुट्टै देखेको थिएँ, तर कुलमान पनि मिसिन जानुभयो, नकारात्मक इनर्जीमा हाम फाल्नुभयो। त्यहाँभित्र केटीहरूलाई चाहिँ विभेद गरिएको छ, महिलाहरूलाई विभेद गरिएको छ, त्यहाँ महिलाहरूको आवाज उठ्छ होला बिस्तारै। मुकुल ढकाल जस्ता धेरै ढकालहरूले छोड्ने छन्, अझै पार्टीमा छोडिने क्रम जारी नै हुनेछ। र रविको चाहिँ दशाग्रह राजनीतिमा राम्रो होइन, उहाँलाई पत्रकारिता नै राम्रो, टेलिभिजन खोले नै राम्रो, उहाँ अगाडि बढ्दा त्यसरी नै राम्रो।
तर धेरै भविष्यवाणी गर्नेहरूले त रवि र बालेनको मिलन एकदम शुभ छ, 2-3 वर्ष चाहिँ यिनीहरूको राम्रै गर्छन्, यिनीहरू देशमा तर्कै मिच्छन् भनेको छ नि।
भविष्यवाणी धेरै गर्नेहरूले केही पनि मिल्दैनन्। धेरै भविष्यवाणी गर्नेले रवि लामिछाने जेल जान्छ कहिले भनेनन्, धेरै भविष्यवाणी गर्नेले रविलाई प्रधानमन्त्री बनाए, उहाँलाई गएर सोध्नुहोस् न, मैले चाहिँ उहाँको चिना पाएको छैन कि मैले अनुहारको थुतुनो हेर्दाखेरि उहाँलाई विवादै विवाद, उहाँलाई अन्तर्राष्ट्रिय मुद्दा पनि लाग्छ। उहाँलाई अमेरिकामा त छ अर्कै कसैले अब केही न केही उहाँलाई विवाद आइलाग्छन् है। उहाँ सचेत भएर सजग भएर अपनाउनु हुन म अनुरोध गर्न चाहन्छु हजुर।
रविजीलाई
र उहाँले विशेष कालो वस्त्र लाउनुहुन्छ, त्यो कालो लुगा चाहिँ नलाउनु अनुरोध पनि गरेँ मैले।
बालेनजीले नि कालै मात्र लगाउनुहुन्छ
होइन, बालेनलाई कालै ठिक छ अहिलेलाई कि, अब बालेनको लाउनु कालो भनेको हाम्रो शैतान हो, हाम्रो धर्ममा त्यो नकारात्मक हो, त्यो तामासी चिज हो, त्यसले काम बन्दैन, त्यो नराम्रो सूचकको रूपमा कालो कपडालाई मानिन्छ। तपाईँ पनि मेरोमा आउँदा कालो लाउनुहुन्न नि, कालो लाएको छ भने म फर्केर पनि जानुभएको छ नि होइन, निलो लाएर आउनु भएको छ नि।
हो
यो कालो हाम्रो धर्मभित्र छैन के, लिगल छैन के, एलाउड छैन भने जस्तै हो। लाउनेहरूले कालो लाउँछन् होइन, कालो मैलिँदैन ऊ हुँदैन भनेर, तर यसले चाहिँ बाधक हो के कालो भनेको होला, पर्सनल चोइस होला, तर म पर्सनल हुन सक्दिनँ, रवि पर्सनल होइन, बालेन्द्र पर्सनल होइन, हामी व्यक्तिगत होइन, हामी पब्लिक फिगर हो।
कतिपय पर्सनल चोइसको कुरा गर्नुभयो।
पब्लिक फिगरले त्यही अनुसार पब्लिकमा सनातनी भइसकेपछि हामी सनातनीले त्यही खालको बेहोरा देखाउनुपर्छ। र तपाईँले भन्नुभयो, मलाई लाग्छ यिनीहरूको 6-9 महिना वाद विवाद त आउँछ आउँछ आउँछ, जसरी नै आउँछ, 6 देखि 9 महिना मजाले छ, मजाले ढुक्क हुनुहोस्, त्यहीँभित्र मारामारको स्थिति आउँछ।
यिनीहरू फुट्ने सम्भावना कतिको छ? फुट्छन् कि फुट्दैनन्
र अब मैले देख्दा चाहिँ ठुला दलका कुरा गर्दा काङ्ग्रेस, एमाले, त्यो प्रचण्डको के पार्टी भयो अरे अहिले, Nepali communist party, Raprapa, यी सबै मिलेर जान्छन्।
Nepali communist party?
अनि त्यसमा आउने आउने फेरि ठुलै हो, साना आउँदैन।
अब यसमा हल्ला पनि चलेको छ नि माताजी, नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादी पनि मिल्नुपर्छ, यिनीहरू मिलेपछि भन्ने ढङ्गले प्रश्न चलिरहेको छ।
हजुर हजुर, मिल्छन् मिल्छन्, म भन्दैछु, मैले स्ट्याटसै लेखाएको छु त, फेसबुकमा हुनुहुन्न तपाईँ?
कस्तो छ सम्भावना मिल्ने?
4 दिन अगाडि।
त्यो मिल्यो भने त यिनीहरू झन् देश लुट्न आयो भने जनताले बुझ्ने भयो नि त, होइन कुरा
होइन होइन, अब देश लुट्न त लुटी नै सके, मिलेर मात्रै हुँदैन, राजतन्त्र फर्किने हो, राजा बिना यहाँ केही पनि हुँदैन, रैती उफ्रेर काम छैन, बुझ्नुभयो नि? अनि तपाईँलाई कहाँ अहिले अब पहिला जस्तो चल्छ भन्नुभएको हो तपाईँले? जित यिनीहरूकै हुन्छ, यिनीहरूकै भोट आउँछ, यिनीहरू नै बढी आउँछन्।
पुराना दलहरूको
हजुर, यिनीहरूकै बढी आउँछ, यिनीहरू नै उच्च लेभल आउँछन्, हर्क आउँछन् होला, हर्कको पनि छ।
हर्क पनि आउँछ
अनि दुर्गा परसाई पनि अब एकै ठाउँमा मिल्छन् पक्कै पनि, राप्रपाहरू त मिलि नै सके, राप्रपा दुर्गा परसाई धेरै भोट आउँछ, लगभग तेस्रो चौथोसम्म भोट भयो भने त तेस्रो दोस्रोसम्म पनि हुन सक्छ त हिन्दू राष्ट्र।
राप्रपा।
अनि के त राप्रपा परसाई आउनुपर्छ, आउनुहोस् सबैजना। अनि हर्क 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 फर्क
अब राजावादी पार्टीहरू पनि मिल्न सक्छन् भन्नु त
राजावादी र के भन्छ के अरे त्यो हाम्रो दुर्गा परसाई लगायतका मान्छेहरू मिल्छन्, सबै नै मिल्छन्, कमल थापा मिलिहाले मिल्छन् भनेको हो।
मिल्छन्।
यसले मिलाउने छुटाउने मिलाउने छुटाउने छ के, यो समय अन्धकार छ। खग्रास चन्द्रग्रहणको प्रभावले फेरि अर्को चन्द्रग्रहण 18-19 गते लाग्दैछ। अब तपाईँहरूको त्यो छ। अनि अब ठुला दलका ठुलै ती काङ्ग्रेस काङ्ग्रेसतिरै बस्छन्, एमाले एमालेतिरै जान्छन्, माओवादीका ती कम्युनिस्ट त्यतैतिर जान्छन्, आफ्नो बाउ त तिनीहरूले छोड्दैनन् होइन, राप्रपा राप्रपातिरै जान्छन्, वैदिक सनातनी चाहनेहरू राजतन्त्र चाहनेहरू त्यता जान्छन्। हो, वैदिक सनातनी हुनुहुन्छ, अमेरिकाले देश नलगोस्, विश्वले नजर नगरोस् भन्ने जतिले हिन्दू राष्ट्र र राजा चाहनेलाई भोट हाल्नु पर्यो चुनाव भएको खण्डमा। तर 21 गते चुनाव हुने चाहिँ म देख्दिनँ, बरु तलमाथि सर्न सक्छ, पछाडि सर्न सक्छ, वाद विवाद धेरै कुरो अप्ठ्यारो छ। धन्नै सैनिकले शासन पनि गर्न सक्ने स्थिति छ, किनभने समय नराम्रो भएको हुनाले त्यसमा अन्धकार देख्छु म।
चुनावको तयारी भइसक्यो, अझ पनि त्यस्तो सम्भावना छ।
होइन, अब छ मजाले यो चुनावको तयारी त के थिएन, तयारी त हामी गयौँ, अब मिल्यौँ, हाम्रो जित भयो भन्ने केपी बा कहाँ पुग्नुभयो? यस्ता बाहरू त धेरै कहाँ पुगे पुगे। यी बाले तुरुन्तै राजालाई भेट्नुपर्छ, राजालाई बुवा मानेर देशको गार्जेन मानेर चाहिँ लिएर आउनुपर्छ।
र अनुमानको आधारमा अथवा तपाईँको भविष्यवाणीले कुरा गर्दाखेरि सबभन्दा ठुलो दल बन्ने सम्भावना कुन पार्टीको छ?
के को अनुमान, भविष्यवाणी अनुमान हुन्छ? होइन, मलाई अहिले चुनावको म सपोर्टर होइन, भइहालेको खण्डमा भनेको हो।
भइहाल्यो भने को पार्टी बन्छ भने?
यिनी सबै मिल्छन्, यिनी बुढै पार्टी अगाडि आउँछन् नि। अनि त्यसपछि अब राप्रपा अनि यो हर्क साम्पाङहरू केमा रेकर्ड मोबाइलमै छ त, भयो भएको खण्डमा अब रेकर्ड होस् न त।
रेकर्ड छ नि माताजी, क्यामेरामा रेकर्ड छ।
तर मलाई लाग्छ यो विदेशी, अब हेर्नुहोस् है, एमसिसीका मतियारहरूलाई जिताएर काम छ। एमसिसीका मतियारहरू धर्म, अरे रवि लामिछाने र बालेनले हिन्दू राष्ट्र मात्रै बोलिदिएको भए उसले पहिले बोलिसकेको छ, मुख परिरहेको छ, म राजतन्त्रपट्टि होइन, म सङ्घीयतालाई स्वीकारेर आएको, म गणतन्त्रलाई स्वीकारेर आएको भनेपछि त्यस्ता गणतन्त्र र सङ्घीयता स्वीकार्ने मान्छेलाई त जनताले त भोट हाल्ने होइन। यहाँ भ्रम नहोस्, देशमा रक्तपात मचिएर जनता मार्ने मेलो भइरहेको अवस्था छ र जनता धेरै रोएर मलाई फोन गरिरहेका छन्। भोलि तराईमा पनि धर्मयुद्धको सुरु हुन्छ, तराईबाट हेर्नु होला, मुस्लिम हिन्दू मुस्लिम हिन्दू क्रिस्चियनले पनि फैलिएकै अवस्था छ, धेरै नै पर्सेन्टेज छ क्रिस्चियनहरू पनि। अब उनीहरू पनि मेरो धर्म म यहाँ लागिसकेको छु भन्ला नि त फेरि। तर यो वैदिक सनातनी राष्ट्र हो, यो हिन्दू अधिराज्य बनाउनुपर्छ। राजा आएपछि सबै मिलेर जान्छन्, सबैलाई मिल्छन् र दुई दलदेखि तीन दल पनि हुँदैन राजा आउँदा। यहाँ त नि घरै पछि नेता, घरै पछि मन्त्री कमाइ खाने भाँडो बनायो।
टोल टोल टोलमा नेता सांसद
टोल टोलमा, टोल टोलको कुरा थियो के पहिला बरु नि, यो फलानु टोल फलानु टोलमा कति वडासम्म वडासम्म हुन्थ्यो होइन। अहिले त घरै पछि यसलाई पाल्न हामीले कर तिर्नुपर्ने। रवि बालेन यी दुनियाँभरिका दुनियाँ तिनीहरूसँग मिसिएका सबैलाई हामीले 500 हजारजना होलान्, 5000 होलान्, यिनीहरूलाई हामीले पाल्नुपर्ने। 70,000 कति, सुन्नु न, 70,000 कतिलाई हामीले पाल्नुपर्ने 3 करोड जनताले कर तिरेर 35 खर्ब ऋण बनाउने ऊ, विदेशी ऋण बनाउने ऊ होइन, आफ्नो प्राइभेट डाटा दिने बेच्ने ऊ।
सबैले चाहिँ तपाईँको चाहिँ
मेरो नागरिकता थियो नि त, प्राइभेट डाटा किन दिएको 2 अर्ब महिना पछि कमिसन आउने भाडामा किन दिनुभएको रवि लामिछानेले? त्यो दिमागमा लाग्यो? मलाई थाहा थिएन। अन्य मन्त्रीले रोकेर राखेको चिज उहाँले किन दिनुभएको? उहाँले फरक काम गर्नु पर्थ्यो नि। उहाँले प्राइभेट डाटा दिनुभयो, मेरो बाउ आमाको सारा सारा कुण्डली उहाँ त्यहाँ विदेशलाई थाहा भयो। भोलि ह्याक हुन्छ कि हुँदैन? प्राइभेट आफ्नो डाटा तपाईँलाई डर छ छैन? यो तपाईँको नागरिकता नम्बर कोड सबै गयो, नम्बर सबै सारा प्राइभेट डाटा गयो गएन? ल हेर्नु, अब दियो सबै।
पासपोर्ट पनि त दिया हो नि पहिला, एमआरपीमा पनि त डिटेल्स गएको रहेछ।
अब हेर्नु न, त्यस कारण भन्दैछु त म, यिनीहरूले देश बेच्न खोजेका हुन्। देश अब मेरो ऋण छ कि भाइ, अब तिम्रो घरै देऊ भाइ, अब तिमीले मलाई मेरो ऋण तिमीले लगाएको थियौ, तिर्न सकेनौ, मलाई घर देऊ तिम्रो भनेपछि दिनु पर्यो कि परेन? यो घर नेपाल हो कि होइन? हामी जनतालाई नाङ्गे झार बनाएर यिनीहरूले लुट्न आएका हुन् कि होइनन्? यिनीहरू लुटेरा हुन्, यिनीहरू ठग हुन्, यिनीहरू फ्रड हुन्, यिनीहरूका पछि लाग्दै नलाग्नु होला। राजा बिना देश बन्दैन, राजा बिना देश बन्दैन, विश्वमै बनेन, विश्वमै क्रान्तिमय भयो, विश्वमै अशान्ति बढेको अवस्था छ। तपाईँले मैले यहाँ बोलेँ, मैले किन बोलेँ? 20 वर्ष अगाडि माओवादीहरू जङ्गल थिए, म किन राजा भन्दै थिएँ? म रैती हो, म रैती भएर बोल्दैछु। मैले राजा ज्ञानेन्द्र भेटेको थिइनँ त्यतिखेर। 18-20 वर्षदेखि मैले के बोलेको थिएँ? ठोकुवा गरेको थिएँ, जसरी पनि राजतन्त्र फर्किने हो, 30 खर्ब ऋण बनाएपछि राजालाई ल्याउँछन्।
खै त फर्केन अहिलेसम्म।
अब बेला आइसक्यो, अब त मुखैमा आइसक्यो।
26 अर्ब 28 अर्ब पुगिसक्यो, 2 अर्ब मात्र बाँकी छ फेरि।
अब 28 अर्ब भन्नुहुन्छ, ल 30 खर्ब बनाइसके ऋण, 2 अर्ब भन्छ, 30 अब 35 खर्ब निकाल्छन्।
खर्ब
30 खर्ब बनाइसके क्या दाजु, जनतालाई उल्लु बनाइँदैछ यहाँ। टेन्डरमा पैसा कमिसन हुन्छ, सरुवा बरुवामा कमिसन हुन्छ दाजु, बुझ्नुभयो? जागिरका प्रमोसनमा कमिसन हुन्छ, ठेकेदार त यी हुन्, यिनीहरू हुन्, दलालहरू हुन्।
त्यसो भए लास्टमा अब अन्तिममा
अनि सुन्नु है, यी दलालहरू लास्ट होइन, कहिले कुरो सकिँदैन। म देशभक्त मान्छे हुँ, यी बहादुरी यी मै हुँ भन्ने नेताहरूको मुख खुम्चिएको देख्नुभयो? खुम्च्यो खुम्चेन? राजालाई यिनीहरूले सरापेको लागो लागेन? आज ल राजालाई सराप्ने अरू थिए रैतीहरू, अर्को रैती विदेशबाट आइपुगेर उसले पनि राजालाई किन गाली गरेको? म राजतन्त्र जन्माउन आएको होइन, हुँदैन भएको कहाँ देख्नुभयो राजा?
हुँदैन महाराजालाई कहाँ गाली गर्नु, कहाँ ढुङ्नु भनेर।
कहाँको राजा मान्दै हुनुहुन्छ तपाईँ? हाम्रो राजा श्री 5 महाराज यहीँ हुनुहुन्छ।
म त राष्ट्रपति मान्ने
म राजाको फोटो पहिला पूजा गर्छु, दर्शन गर्छु, ढोक्छु र माथि बत्ती बाल्छु।
त्यो तपाईँको व्यक्तिगत कुरा भयो नि
म अरू बाल्दिनँ। कस्तो व्यक्तिगत कुरा? राजालाई पूजा गरिन्छ, श्राद्ध तिथि आउँदा राजालाई सम्झिन्छ, हरेक शुभ कार्यमा राजालाई सम्झिन्छ, बुझ्नुभयो? बुझ्नुभयो? तपाईँले भोलि श्री 5 महाराज धीराज की जय भन्ने दिन त तपाईँले आउँदैछ दाजु। तपाईँ अस्ति भाग्नु पर्यो परेन, लुक्नु पर्यो परेन? पत्रकारको ज्यान खतरामा छ कि छैन? पत्रकारको माइक खोसियो खोसिएन यसरी? ए दाजु, खोसियो खोसिएन? तपाईँका ब्याग खोसिए खोसिएनन्? पत्रकार मारिनु पर्यो कि परेन? राजा हुँदा एउटा पत्रकार मरेको थियो, एउटा थियो, एउटा थियो, राजावादीले मारे।
त। राजावादी आन्दोलनमा राजावादीले मारे पत्रकारलाई,
कसले मारो? सरकारले मारो नि। ती उकुस मुकुस भए पुलिसमाथि रहेछन्, मारे त।
हाम्रो सहकर्मीलाई राजावादीले मारिदियो आन्दोलनमा।
ए राजावादीले मारे होइन, राजावादी छोडिदिनु न, त्यो वादी चाहिँ कमाउन आएको वादी हो, राष्ट्रवादीको नाम लिनुहोस् न। अब अहिले दुर्गा प्रसाई कहिले एमाले, कहिले माओवादी, कहिले के, दुर्गा प्रसाईका कुरा हेर्नुहोस् त कति च्वाक लाग्दा छन्, कति ठिक्क छन्, राम्रो छ नि, बोलेको पनि सुहाएको छ। भावी प्रधानमन्त्री हो दुर्गा प्रसाई, होइन?
जता गए नि सुहाएको छ, फेरि एमालेमा गएको नि सुहाएको छ, माओवादीमा गएको नि सुहाएको छ, अहिले राजावादीमा पनि भयङ्कर सुहाउनु भएको छ तपाईँ।
सबैतिर भाग्यमानीलाई जता पनि सुहाउँछ, भाग्य होइन, सुहाउनु भएको छ। मैले 79 सालमा बहादुरी दुर्गा प्रसाई भनेको थिएँ, थिएन? ऊ त्यहाँ बसेर ओटिभी खबरलाई बोल्या हो कि होइन? दुर्गा प्रसाई हिरो हो भने हो कि होइन? आज हिरो बनाए जनताले होइन? उनको बोली सुन्न कति आउँछन्, उनलाई कति वाह छ। हिरो केटीले, यो केटीले बोल्या हो। राजा भेटाउनको लागि 73-74 सालदेखि मैले पहल गरेको हो, आफै भेट्नुभएको हो उहाँले, मैले कुरा राखिदिएको हो सरकारलाई, मैले कुरा राखेको एक हप्ता पनि नभई दुर्गा प्रसाईसँग बोलावट भएर भेटघाट भएको हो। हेर्नु होला हजुर, म अरू हो त भेट्नुभयो त।
तपाईँले कता भेट्नुभयो दुर्गा प्रसाईलाई?
अब उहाँले मलाई आफै पनि भन्नुभयो, मैले प्लेनमा भेटेँ, मैले त कुरा राखिदिएको थिएँ नि त राजाले, मैले फलानु फलानु मान्छे राम्रा छन्, यी यी राम्रा छन्, यी यीलाई भेटिहाल्नुहोस्, राजनीतिकर्मी यी छन्, यी ठिक छन् त डायरीमा दिएको छु त सरकारलाई। मेरो भिडियो त राजाले पनि हेर्नु बक्सुनुहुन्छ नि त, मैले त झुटो बोल्न मिल्दैन नि माताजी भएर, म त जे हो त्यही खुल्ला किताब हुँ म, मलाई मारिदिए मारिदिनुहोस् तपाईँहरूले, देशका लागि मर्न मलाई डर लाग्दैन, बुझ्नुभयो? राजा दरबार हत्याकाण्डको बोले के बोले, म त राजपरिवारभित्रको नजिकको भविष्यवाणी गर्ने मान्छेले झुटो त बोल्न मिलेन नि त। राजा त विष्णुको अवतार हो नि, हामीले त पूजा गर्नुपर्छ नि राजालाई। यहाँ रैतीहरूलाई पूजा गर्ने चलन भयो अहिले, रैतीको फोटो राखेर जय शम्भु जय भगवान। हामी रैतीलाई पूजा गर्दैनौँ, हामी राजालाई पूजा गर्छौँ। राजा बुवा आमा हो हामीले पूजा गर्ने, पितृहरू हो हामीले पूजा गर्ने।
ल अन्तिममा भनिदिनु पऱ्यो माताजी, फागुनको 21 गते चुनाव हुँदैछ।
हजुर
सरकार सुशीला कार्कीको सरकार छ अहिले, सुशीला कार्कीले नेतृत्व गरिराख्नु भएको छ। चुनाव गर्न सक्नुहुन्छ कि हुन्न? चुनाव हुन्छ कि हुँदैन?
सक्नुहुन्न, सक्नुहुन्न। फागुन 22 सम्म नराम्रो छ, 21 गते सार्न पर्यो, होइन भने मान्छे मर्दैछन्, मारिँदैछन्, काटिँदैछन्, कुटिँदैछन्। बुझ्नु भएन कुरो दाजु, पत्रकार दाजु? देशमा शान्ति चाहियो हो कि होइन? कठायत दाजु, तपाईँले लाउनु भएको छ जनै टुप्पी पाल्नु भएको छ, नैतिक संस्कार छ, सिस्टम छ, आफ्ना बाउबाजेको हो होइन? हामी सिस्टममा बसेका छौँ छैनौँ? एउटा सपना देख्छु म जहिले पनि, आजभोलि हेर्नुहोस् है, जेठ महिनामा सपना दिएर तपाईँलाई सुनाइहालेँ। नेताहरूले कट्टु लाएका थिए, भुँडी यति पर थियो, पेट बोकेको महिला जस्तो भागेका थिए, ओह्रालो चुनाव भएको थियो। नभन्दै देशमा यस्तो अनिष्ट आउन रहेछ मैले देखेँ। यसपालि के देख्दैछु, एमाले, काङ्ग्रेस यी सारा राजावादीहरू, राष्ट्रवादीहरू सबै मिलेर राजालाई ढोगेर राजा आउनु पर्यो भन्छन्। एकातिर अमेरिकन पार्टी एकातिर हुन्छ, अर्को देशभक्त पार्टी अर्कोतिर हुन्छ। यो नै हो। यहाँ अमेरिकी काङ्ग्रेस र नेपाली काङ्ग्रेस छ, देख्नुभयो होला। अमेरिकासँग मिल्नु कि भारतसँग मिल्नु राम्रो? हामीले कसको खाएको छौँ? अमेरिकाको खाएको छैनौँ नि। किन चाहियो हामीलाई अमेरिका? हामीलाई भारत र चीन हो नि त हामीलाई सहयोग गरेको, सपोर्ट गरेको हाम्रो छिमेकी। मलाई ऊ पर धनगढीको मान्छे चाहियो कि ऊ त पल्लो घर चाहियो? पल्लो घर हो नि। त्यसैले गर्दा नजिकका छिमेकीहरूसँग सल्लाह लिनुपर्छ, अन्तर्राष्ट्रिय सम्झौता गर्नुपर्छ। सारा कुरो छ नि त। विश्व शान्ति घोषणा गरे होइन राजा ज्ञानेन्द्रले नेपाललाई बनाउनु भएको होइन र?
राजा वीरेन्द्रले।
राजा ज्ञानेन्द्रले हो शान्ति घोषणा गर्नु, वीरेन्द्रले हुन्छ भन्नुहुन्छ। हेर्नु न त्यहाँ पढ्नु, मैले त्यही पढे हो, त्यही सुने हो, त्यही बोल्दैछु। अब म पनि जानिनँ भने कमेन्ट गर्नु ती, म सबै कुरा जानेर पुरै पाठ पढेको छैन। अनि अर्को कुरा हेर्नु होला, सबैमा जाने तृप्त होइन म, मलाई अलौकिक शक्ति हुँ म, सबै कुरा पुग्छ भन्ने होइन, पुगेकै छ त अब के गर्ने त? 2025मा जे जे बोलेको थिएँ एकुरेट पुग्यो त। अब मलाई के फुलमाला लाउन कोही आउँदैनन्? कोही आएका छन्? 2020 देखिको भविष्यवाणी हेरौँ न, धेरै टाढा नजाउँ, 20, 21, 22, 23, 24, 25, 26को हेरौँ त। अब 26 त सुरु न हुँदैछ। मैले अहिले इन्टरभ्यू दिन खोजिनँ। अब यसो छ हौ दाजु, दिने पनि तपाईँहरूलाई चाहिँ हो कि दिने पनि यहाँ कस्तो आयो भने युट्युबै आइलाग्छ कि तलदेखि माथिसम्म हुन्छ, कस्तो लुगा लगाइएको हुन्छ, के लगाइएको हुन्छ। म मेकअप गर्ने मान्छे होइन, म सिम्पल जस्तो घरमा छु त्यस्तै दिन्छु दाजु, मलाई देखाउनेवाला होइन। माता पिता गुरु सिम्पल नै हुन्छन् भनेर भएको होइन। म पहिल्यैदेखि अहिलेसम्म यस्तै छु, आधुनिक मोडल जमानाको मान्छे, बुझ्नुहोस् है दाजु।
सोच आधुनिक लुगा लगाए चाहिँ पुरानै भन्नु।
होइन होइन होइन, पुरानै सोच आधुनिक होइन। मेरो अहिले उमेर आधुनिक जमानामा जन्मियो, मेरो सोच बुढ्यौली छ, म उमेरले बुढो भएको छुइनँ, मेरो कामले म बुढो भएँ। बुढाबुढी सबैलाई सम्झाउनु पर्छ भन्नु खोजेको मेरो व्यवहारले म बुढी भएँ, मेरो शरीर अहिलेको आधुनिक मोडेलमा भयो र मेरा लुगा लाउँछु सर्ट पेन्ट, बच्चामा कट्टु लाउँथेँ, त्यसपछि पेन्ट नै लगाएँ, सधैँ पेन्ट, कलेज पढ्दा पनि पेन्ट, सधैँ पेन्ट। आज आएर म अमेरिका, अस्ट्रेलिया, युरोप घुमेर पेन्ट लगाएको होइन है। 15 वर्ष न भयो विदेश घुमेको त, गएको त। मेरो भाग्यमा जे थियो मैले त्यही गरेँ नि त, कसैको बाबुआमाको मैले खाएको छैन नि। मेरो चार्ज हो, सिस्टम हो, म लिन्छु, कसैलाई तेरो काम गरिदिन्छु यति भनेको छैन। भनेको भए ल्याऊ एउटा एउटा कुरोहरू, भविष्यवाणी हेर्ने हो, पख्नु न एकछिन पख्नु, के को हस् माताजी भन्दै हुनुहुन्छ।
हस् माताजी,
मैले जे हो त्यही बोल्दैछु। यो अहिलेको सुशीला कार्की प्रधानमन्त्री, अब अहिले उहाँको हस्बेन्ड बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि शुभकामना व्यक्त गर्न चाहन्छु हजुरबालाई, र स्वास्थ्य लाभको पनि। र राजनीतिक भेटघाटका लागि अब भारत जाँदैछन्, ठाउँ त कहीँ पाएनन्, राजासँग अब कसरी मुख लुकाएर जाउँ, त्यहाँ गएपछि कुरो मिलाएपछि हुने हो नि त। अमेरिकालाई मान्नेहरू अमेरिकैतिर जाओ, भारत र चीन मान्नेहरू यहाँ भारत भनेको हिन्दू राष्ट्र मान्ने हो, भारतले नराम्रो चाहँदैन, हामी त्यहीँको खाएका छौँ, हामीले विवादित बन्नु पनि हुँदैन।
सित्तैमा खाएको छैन नि।
सित पैसै तिरेर खाए पनि त दाजु भोक भोकै मरिने त थियो नि त। हुन चाहिँ हामी अरूसँग निर्भर गराउने यिनै नेता हुन्, यी थियो कृषि प्रधान देश, तर हामीलाई हरेक पटक साथ दिने अमेरिकाभन्दा यसले हेल्प गरेको छ होइन भारतले। त्यसैले म भारतलाई त्यहाँका गीतहरू मनपर्छ, त्यहाँको संस्कार मनपर्छ, त्यहाँका भारतका चाहिँ बाहुनहरूले मासुको म पनि छुन सक्दैनन्, क्षेत्रीयहरू त्यही अनुसारका हुन्छन्। भारतमा हेर्नुहोस् सबैभन्दा धेरै जनसङ्ख्या छ, करोडौँ सेना र प्रहरीहरू छन्। भोलि केही आपत आइलाग्यो, अमेरिकी सेना आयो भने भोलि भारतले हामीलाई सहयोग गर्नुपर्छ, त्यो बाध्यता छ, हो कि होइन? त्यसले गर्दाखेरि आए भन्दैमा सहयोग गर्न त पाइयो नि। मलाई 2000 चाहिएछ दाजु, आज दिनुहुन्छ, मलाई चाहिएछ, पर्सि एक हप्तामा फर्काउँछु भन्यो भने तपाईँले दिने कि नदिने? दाइ तपाईँलाई पनि त मैले इन्टरभ्यू दिएको छु, लाखौँ कमाउनु भयो होला नि, फ्रीमै इन्टरभ्यू दिएको छु नि दाजु, भाडा तिर्नुपर्छ के, हाँस्ने कुरै छैन नि। गाडी किन्दै हुनुहुन्छ बिस्तारै, तपाईँ कस्ता कुरा गर्नुहुन्छ हौ दाजु? अनि ल होइन, एउटा केटालाई नि मैले गाडी र घर भनेको थिएँ, बनाइसक्यो घर, गाडी किन्दैछ अरे 2 वर्षपछि, 5 भनेर तोकी मात्रै दिएको थियो इन्टरभ्यू दिँदा दिँदै ठ्याक्कै काम सफल पो घर भनेपछि त्यही केटो के अघि नाम भनेको केटो नि बनाइसक्यो। अब हेर्नु होला होइन, यो एउटा विश्वास हो। अनि अघि यहाँ दुर्गा प्रसाईका कुरा आए, त्यही हुन्, दुर्गा प्रसाई हिरो हुन्, कमल थापाका पनि ग्रह बलिया भएर आएका छन् होइन। अब यी को को नेता त्यस्तै हो। गगन थापा अहिले दुब्लाएर यत्रो यत्रो मुख बनाउनु भएको छ, देखिहाल्नुभयो।
गगन थापा सभापति बन्नुहुन्छ बन्नुहुन्न भविष्यवाणी गरिदिनु त ल। काङ्ग्रेसको सभापति गगन थापा चाहिँ उठ्न खोजिराख्नु भएको छ उहाँ
गगन थापा सभापति बन्नुपर्छ, भावी प्रधानमन्त्री पनि बन्नुपर्छ। तर मलाई भेटेका छैनन् कि म राजावादी भन्दा रहेछन् मलाई, म देशवादी हुँ, तिनीहरू जस्तो दलालवादी होइन म। तर यो शेरबहादुर देउवाले चाहिँ तुरुन्तै गगनलाई दिँदा भयो कि कोइरालाहरूलाई दिँदा भयो, उहाँले धेरै जबरजस्ती नगर्नुहोस्। उहाँको बाउको प्याउ होला त्यो पार्टी, तर देश त प्याउ होइन नि। उहाँले भाँडमा हाल्दै हुनुहुन्छ नि त देश त होइन। उहाँहरूको कारणले देश भाँडमा जाँदैछ नि त, गइसक्यो नि त होइन। यत्रो चाहिँ वर्ष चाहिँ विकास गरेको चिजहरू सिंहदरबारहरू जलाइयो नि त, मान्छेबाटै जलाइयो नि। आज घरको कर तिर्न जाँदाखेरि सारा चाहिँ ओडाको सारा जलाइएको छ, नगरपालिका वडा कार्यालय के सबै जलायो विराटनगरमा छैन। अब हामीले तिरेका कागज मोबाइलमा थिए, त्यो मोबाइल हराइगयो, सेभ गरिएन, मोबाइल हराउँछ भन्ने कसैलाई हुँदैन थियो। घरमा गएर त्यो राखिएन, त्यो डाटा अर्कैलाई तिर्न लगाइयो। ल हेर्नुहोस् है यहाँ अब अहिले जग्गा किनेको जमानादेखिको तिर्दाखेरि हामीलाई 10-15 हजार फाइन लाग्यो, जम्मा 200-300 हुने ठाउँमा। भनेपछि अब त्यस्तो स्थितिमा हामी जनता आफ्नै बुद्धिले हामी विवेक बिर्को लाग्दैछ। र गगन थापाहरू जस्ता अन्य धेरै महिलाहरू पनि छन्, गगन मात्रै नभनौँ, पढे लेखेका धेरै शिक्षित महिलाहरू छन्। उहाँहरूले आराम गरेर चाहिँ बुढा नेताहरूले आराम गरेर युवालाई दिनुपर्छ। तपाईँहरूको वीरता चाहिँ होइन है, यो देश चाहिँ तपाईँको वीरता होइन।
हस् माताजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हेरेर साथ दिनुभएकोमा। र मलाई अब भूत वर्तमान भविष्य बारेमा हेराउन चाहनुहुन्छ, धेरै टिप्सहरू थाहा पाउन चाहनुहुन्छ भने केही कुराको लागि तपाईँले जानकारी लिन सक्नुहुनेछ। र देशका बारेमा त बुझि नै हाल्नुभयो, परिवर्तनको साल हो यो 82, परिवर्तन हुन्छ नै। तपाईँहरू नेताहरू के तपाईँ नेता भन्नु, उहाँहरूलाई के भन्नु पर्यो भने राजासँग तुरुन्तै भेटेर 5 बुँदे 7 बुँदे सहमति के के थियो त्यो सबै हिसाब किताब गरेर मिलाएर राजा ल्याउनु पर्यो। संस्थाले तिमीहरूले गरी खान दिँदैनौ, राजतन्त्र दिनु पर्यो। यिनीहरूलाई ठेगान लाउनलाई सारा संस्कार सिस्टम बनाउनको लागि जसरी इरानमा राजतन्त्र ब्याक भने जस्तै अब भोलि सबै देशमा साराका सारा देशमा हुनेछ। जस्तो म्यानमारको अवस्था जस्तो नआओस् यो देशमा। म्यानमारका नेपालीहरू उथलपुथल छन्, कति मारिए कति मरिए, यहाँ 70 जना 74 मरेर चाहिँ रगतमा होली खेलिँदैछ। त्यसले गर्दाखेरि यिनीहरू रगतमा होली खेलाएर बच्चा मराएर कोही फेसबुके प्रधानमन्त्री बन्दैछन्, कोही बनिसके, कोही फेसबुके गृहमन्त्री, सबै बनिसके। त्यो फेसबुकमा दुई चारवटा दुई चार हजारले कमेन्ट गर्दैमा, 50,000 लाखले कमेन्ट गर्दैमा हुँदैन। काम राम्रो गर्नु पर्यो, देश र जनताको लागि हित हुने काम गर्नु पर्यो, देश हिन्दू अधिराज्य बनाउनु पर्यो। हामीले देखेको त्यही नै हो, त्यसपछि मात्रै हुन्छ। विश्वको एकमात्र राष्ट्र देश हिन्दू अधिराज्य नेपाल हो। तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवान र ऋषिमुनिहरूको जन्म भएको देश हो। यो बीसौँ हजार नदीनाला भएको देश हो। 30, 32, 50 हजार चाहिँ मठ मन्दिरहरू भएको यो राष्ट्र हो। यहाँ चाहिँ भूमिको पूजा हुन्छ, जलको पूजा हुन्छ, वायुको पूजा हुन्छ, बिरुवाको पूजा, कुकुरको पूजा, गाईको पूजा, मान्छेको पूजा, कन्या कुमारी, कुमारीहरूको देवीहरूको पूजा हुने ठाउँमा कन्या र कुमारी देवी माताहरूलाई गाली गर्ने, बुढो छोड्ने माताहरूलाई भगवान भन्ने, बुढी छोड्ने गुरुहरूलाई पिता भगवान भनेर खुट्टाको जलै खाने चलन छ। यो भनेको कलियुगमा यस्तो भनिन्छ। अनि अर्को कुरा नि, शुक्र अस्त भइरहेछ, धर्मगुरु भन्ने पतित भएर गएका छन्। अलिकति भने धर्मगुरु र माताहरूले शुक्र अस्तमा विश्वका विभिन्न कुनामा गएर विशाल पैसामुखी गरेर पैसा बार्गेनिङ गरेर 30औं 32औं लाख ए माथिकै पैसा बार्गेनिङ गरेर आफ्नो कथा सरर पढिरहेको अवस्था छ। त्यो पतित ब्राह्मण बिग्रिनु भनेको ब्राह्मण बिग्रिएर देश बनायो कहिले बन्दैन। र बाख्राले त्यो बिरुवा खान्छ नि, बिरुवा खान्छ नि, बिरुवा बाख्राले कुनै फल्दै गरेको बोट त्यो कहिले बढ्दैन। ब्राह्मणले धर्म छोडे देश बनेन, धर्म पतन भयो, यो निश्चित छ। त्यही भएको छ। अहिले ब्राह्मण बाठो भएर बढी हेर्नुहोस् के हुँदैछ, शुक्र अवस्थामा पढ्दैछ हौ। लाज लाग्दैन, घिन लाग्दैन, सरम छैन? त्यसको लागि के को कलश यात्रा, के को यात्रा, के को फलानु यात्रा? अनि यता हेर्नु त बाख्राले एउटा बिरुवा खायो भने त्यो बिरुवा बोट पनि फल्दैन, जरा लाग्दैन, मरेरै जान्छ। हो, त्यो स्थितिमा छन् मान्छेहरू। पतित भइसकेपछि हामीले भन्नु केही पनि छैन। शुक्र अवस्थामा के गर्न मिल्छ के गर्न मिल्दैन त थाहा थियो त होइन। 15 कि 16 गतेसम्म शुक्र अवस्था छ नि, हामीले चाहिँ बार्न पर्ने। त्यो पतित ब्राह्मण भन्ने पतित महिला पुरुषले चाहिँ तिनीहरूलाई डाँडो कटाउनुपर्छ, देश निकाला गर्नुपर्छ। ती धर्म छाडाहरूलाई यहाँका हाम्रा हिन्दू महासङ्घहरूले विचार गरेका छ कि छैन? विश्व हल्लाएर दुनियाँ युट्युबे लगेर, युट्युबर लगेर पुरा रमिता गरेको छ, प्रवचन कथा पढाइ भइराखेको अवस्था छ। त्यस कारणले गर्दा कमाउने भाँडोको रूपमा, पैसा कमाउने धन्दाको रूपमा बार्गेनिङ गरेर धर्मको अपमान गरिएको अवस्था छ। बाउ मरेको छ कि घरमा जुठो परेको छ, श्राद्ध तिथि वे वचन गरिरहेछ विदेशमा।
त्यो पतन होइन, त्यसलाई ब्राह्मण भनिन्छ। नाङ्गे झार पारेर त्यसलाई निकाला गर्नुपर्छ। शुक्र अस्तमा अस्त भएका बेला, भगवान सुतेका बेला अथवा निदाएका बेला अथवा चाहिँ हुँदै नगर्ने समयमा ल हेर्नु त, कथा प्रवचन वाचन भइरहेको छ, पैसा चन्दा उठाइएको छ। हेर्नुहोस्, 30-32 लाख बार्गेनिङ गरेर विदेश गइन्छ, अर्कैको पैसाले टिकट काटेर रमिता गरिन्छ। गुरु धर्मगुरु माताहरूले मेकअप गर्दैनन्, धर्मगुरु माताहरूले कपाल छोड्दैनन्, धर्मगुरु माताहरूले लिपस्टिक लाउँदैनन्। कहिलेकाहीँ ओठ फुट्यो भने केही लाउनु पर्यो भने आफ्नो ठाउँमा छ, लिपस्टिक लाएर मेकअप गरेर भुत्ला उखालेर त्यो राम्री हुने भनेको आफ्नो स्वतन्त्र जीवन जिउने हो। धर्म त्यो सन्यासी भनेर धारण गरिसकेपछि, मैले लोग्ने छोडेँ, मैले स्वास्नी छोडेँ भनेर हिँडिसकेपछि पैसामुखी बन्नु हुँदैन। कि सविता आचार्य जस्तै मोडर्न बन्नु पर्यो। म पहिल्यैदेखि यस्तै छु, म त काम गरेको चार्ज लाग्छ हजुर, पैसा लाग्छ मलाई। मैले व्यक्तिगत कुरा तपाईँले पनि पैसा राखेर हेराएको छ, सोनीले पनि त्यही गरेको छ। कसै त्यो फ्रीमा कसैले काम गर्दैन। सिधा अलिकति भनिदिउँ न, फोन गर्ने कि मेरो हेरिदिउँ न, मेरो बिजोग छ, बुढी पहिला गई भन्छ। सबै कुरा मिलाउनु परेन, भन्नु परेन, त्यसै हुन्छ सब कुरो। कोही ठेक्का लिएर बस्दैन कलियुगमा। एउटा प्रवचन भन्ने सार्वजनिक ठाउँमा त पैसा उठाएर 20 लाख 30 लाख करोडका करोड वर्ष महिनावारी नबार्ने गरिरहेका छन् भने म त मेरो काम हो नि त। मेरो लागि त 30 लाख त राम्रो राम्रो त 20औं वर्ष सकिँदैन, अब चाहिँ सकिँदैन, म अब हेर्न छोडेँ, सकिँदैन हजुर, सकिँदैन। हवस् त, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।